ल साथीहरू, आज चाहिँ हाम्रो श्रमदानमा हाम्रो माई नगरपालिका 8 को पूर्व बजार व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ। नाम भनिदिनुहोस् त।
मेरो सोम बहादुर लिम्बू साम्बा।
अनि आज के कस्तो लागिरहेको छ? तपाईँ पूर्व यहाँको बजार व्यवस्थापनको अध्यक्ष हुनुहुन्थ्यो र त्यो बेला यसरी श्रमदान भएको थिएन, अहिले श्रमदानमा हामी भेला भएको छौँ, के कस्तो लागिरहेको छ त?
मैले भन्नु
भन्नुहोस् न, के कस्तो लागिरहेको छ?
ए ल, एकदम एकदम ठिक छ। हाम्रो यो 2055 सालदेखि चाहिँ यो बजार विस्तार भएको आएको हो। त्यसले गर्दाखेरि अहिले लगभग 30-32 वर्षको लक्तीमा गइसकेको छ। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ कुनै संस्था कुनै पार्टीगतले यो बजारलाई हेरेको थिएन र अहिले हाम्रो श्रम शक्ति पार्टीद्वाराबाट चाहिँ यो बजारलाई चाहिँ एकदम सफलताको बनाउनुको निमित्तको लागि चाहिँ यहाँ झाडी सफाइ हामी गरिरहेका छौँ, यहाँ साफसफाइ हामी गरिरहेका छौँ, श्रमबाट श्रम शक्ति पार्टीबाट हामी यसरी गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी सबै यहाँ लागि पर हामी गरिरहेका छौँ। त्यसले गर्दाखेरि यहाँ जसरी भए पनि हाम्रो यो माई नगरपालिका 8 को बजार यो एकदम नाजुक भएको छ। त्यसले गर्दाखेरि अब यहाँ यत्रो वर्ष भयो कुनै केही पनि उपलब्धि भएको छैन। यहाँ अहिलेसम्म टोइलेटको व्यवस्था छैन, यहाँ सोहोर सफा व्यवस्था छैन। त्यसले गर्दाखेरि आज हामीले यसो श्रम गरिरहेका छौँ। र म पहिला मैले कति 10 वर्ष यो बजारको के अरे एउटा चाहिँ समिति सदस्य अध्यक्ष बनेर मैले यहाँ चाहिँ सुचारू गर्दै थिएँ। र अहिले म चाहिँ अस्ति कार्तिक 22 गतेदेखि त मैले राजीनामा हालेर म बसिरहेको छु। यहाँ लगायत अरू साथीहरू मान्यजन साथीहरू चाहिँ अहिले अध्यक्षपन बसिरहेको छ। उनीहरूले अब अझै पनि के गर्छ कि के हुन्छ कि भनेर हामीले आश्वासन गरेका थियौँ, त्यो पनि गर्नु नसकेको कारणले गर्दाखेरि हामी अहिले श्रमबाट चाहिँ हामीले यसो श्रम शक्तिबाट चाहिँ यहाँ हाम्रो एउटा भेलाले हामीले यो साफसफाइ गरिरहेका छौँ। र त्यसो भन्दै मेरो कुरोहरू यति नै म समाप्ति गर्न चाहन्छु। जय संस्कृति पार्टी, जय
जय माटो।
माटो।
ल धन्यवाद साथीहरू। उहाँ हुनुहुन्थ्यो यस माई नगरपालिका 8 को बजार समितिको पूर्व अध्यक्ष हुनुहुन्थ्यो। उहाँले आफ्नो कुरो राखिसक्नु भएको छ।